तपाईँले आज कतिवटा केरा खानुहुन्छ भन्नुहोस् ल?
60 केरा खाने अब कुरो छ के अरे।
60वटा केरा खान सक्नुहुन्छ त?
हजुर, अब हेरौँ।
ठिक छ, हामी गन्छौँ है त।
हजुर,
ल आदरणीय दर्शक महानुभावहरू, हाम्रो साथीले चाहिँ 60वटा केरा खाँदै हुनुहुन्छ, हामी गन्दैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। ल गिरिराज ओली
48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60। ल
ल 60, ल सुरु गरौँ। ल अब उहाँलाई एकै ठाउँ थुपारिदिनुहोस् अनि बोक्रा एकातिर फाल्ने ठिक हुन्छ।
केही असर यताउता।
नछेक्नुहोस्,
चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38,
यता नानी।
बोक्रा झोरा झोरा पारेर फाल्दै गर्नुपर्ने हो कि।
39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50।
50वटा केरा गइसक्यो। ल
पैसा हुन्छ।
तपाईँको नाम भन्नुहोस् त,
मेरो रत्नबहादुर विक,
घर कहाँ पर्यो,
कपुरकोट गाउँपालिका 5 खालीमा हाम्रो यहीँ।
के गर्नुहुन्छ तपाईँ?
म खेती किसानी गर्ने हो।
खाने काम पनि गर्नुहुन्छ अरे होइन?
अब खाने काम त अब आज सुरु हुँदैछ कि
आज सुरु गर्न लाग्यो।
अनि तपाईँहरूले के के खानुहुन्छ खास तपाईँले?
खाना त अब सबै कुरा खाने जति कुराहरू भात मासु
अनि के अरे मान्छेले सोचे भन्दा धेरै खानुहुन्छ अरे नि।
लगभग त्यस्तै भन्नु पर्यो।
अब तपाईँले आज कतिवटा केरा खानुहुन्छ भन्नुहोस् ल?
60 केरा खाने अब कुरो छ के अरे।
60वटा केरा खान सक्नुहुन्छ त?
हजुर, अब हेरौँ।
ठिक छ, हामी गन्छौँ है त।
हजुर,
ल आदरणीय दर्शक महानुभावहरू, हाम्रो साथीले चाहिँ 60वटा केरा खाँदै हुनुहुन्छ, हामी गन्दैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। ल गिरिराज ओलीजी हुनुहुन्छ, उहाँले गन्दै हुनुहुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60।
सँगै बस्नु है।
ल
ल 60, ल सुरु गरौँ। ल अब उहाँलाई एकै ठाउँ थुपारिदिनुहोस् अनि बोक्रा एकातिर
ल
के भन्नुपर्छ, केही असर यताउता।
फाल्ने ठिक हुन्छ। यसले असर गर्छ जस्तो लाग्छ कि नै तपाईँलाई?
यसमा
के असर गर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब त्यस्तो त लाग्दैन के अरे।
योभन्दा पहिले पनि खानुभएको थियो?
अब यो चाहिँ अब खाना त धेरै खायो तर बाजीमा चाहिँ यो
ए ल ठिक छ। ल ल सुरु, एकचोटि जोरदार तालीले उहाँलाई के अरे स्वागत गरौँ है त।
सोध्नु पर्ने नि,
आफै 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 सोगरेर खानुहुन्छ,
टाइम कति लाग्छ?
टाइमसँग मतलब भएन।
टाइमसँग मतलब भएन, 10 मिनट 20 मिनट
अलि छिटो खानु पऱ्यो फास्ट।
20 मिनट।
यो अगाडि फाल्नुलाई बोक्रा
केरा सानो रहेछ है नि।
अगाडि फाल्नुहोस्, अगाडि यो यता यता अगाडि अगाडि देखिने ठाउँमा दुईवटा खानु भएको छ उहाँले।
तेस्रोमा प्रवेश गरिसक्नुभयो होइन?
ल ठिक छ।
त्यो त अलिक आधा बाँकी हुन्छ।
के भयो
त्यस्तै हो।
यस्तै हुनुहुन्छ।
केरा भन्ने चिज। दर्शक अलि नजिक आइदिनुहोस्। हाम्रो आज यो कार्यक्रममा
यो श्रीकृष्ण जन्माष्टमी विशेष उहाँलाई यो उपहार हो।
यो चाहिँ होइन,
त्यो होइन, विषय नै हुन्थ्यो होइन,
यस
ए ए ए होइन होइन, ए गुड, ठिक छ बाजी।
बाजी भइहाल्यो।
ल
त्यो श्री श्रीकृष्णको नाम आउला त बर्बाद भइहाल्छ।
आज पर्व भन्नाले ठिक छ, खानुहोस् त भाइ।
ठिक छ, खानुहोस्। धन्यवाद।
महिना महिना
बोलाइदेऊ, कुकुर बोलाइदेऊ, घर जा।
कहाँ हो? यता आउनु न
बुवालाई
कम्मर फाँसी गएर बनाइदिनु होला नि। यसो हेर्न त आउनु पर्यो दर्शकहरू, भिडियो गर्नु।
बाजी चलिरहेको छ।
खाइरहनु भएको छ।
यो ढाडी जान्छ।
यसको हिँड्ने नै त गर। एउटा हेर्ने एउटा बाहुन थियो नि, 6 महिना भएको थियो नि।
4 मिनट भइसक्यो राजा।
मिनट सराकार भयो।
खानुस् बिन्दास तपाईँ।
नन स्टप खानुपर्ने हो होइन?
असल गर्न सक्छ मजाले, प्रपरली एकदम मजाले चपाएर खानुहोस्।
केरा खाएर मार्ला नि भन्ला।
यो अमरजीको केरा बेच्ने आइडिया पनि हो एउटा।
केरा त म त बाटो भएन नि।
मिठो लागेको छ कि मिठो छ?
हरियो हरियो भन्दा
केरा नमिठो हुने कुरै भएन। तर काँचो काँचो छ, करेङ करेङ चाहिँ
भोलिसम्म लागि हो।
लोकल केरा हुन्छ नि ठुलो।
ठुलो ठुलो पनि उहाँले 32वटा खाएको रेकर्ड छ के अरे।
केरा
बोक्रा होला है।
ए भन्छ।
अमरजी।
अनि?
लुगाएर है।
सकी भयो।
हामीले यो केरा कतै के अरे तल माथि गराएको छैनौँ है हजुर, तपाईँले डाइरेक्ट हेरिरहनु भएको छ, एडिट पनि हुन्न यो भिडियो।
प्रत्यक्ष बोक्रा
बोक्रा अगाडि छ।
अनि
आज जे होस्, हाम्रो सन्तोषजीले राम्रो न्युज भन्ने भयो।
पुरा
केरा चाहिँ लास्ट काँचो रहेछ यहाँनिर त।
उहाँले त आलु पनि खानुहुन्छ अरे नि। आलु पनि कति किलो अरे प्रेम दाई आलु खाने?
पाकेर बढी खान्छ काँचो?
आलु कति अरे? 3 किलो?
1 किलो।
अरे 1 किलो।
1 किलो काँचो आलु।
40वटा रोटी।
40वटा रोटी। अनि जेरी कति?
जेरी 2 किलो खाने भनेर अझै आँट गरिरहेछ।
2 किलो।
चिसो फ्रिजिङ गरेको त्यो स्प्राइट।
हजुर।
1 लिटरको नन स्टप।
ए सासै नै फेरेर।
नन स्टप।
अन्डा कति त?
उहाँको प्रेसरको कारणले गर्दाखेरि अन्डा चाहिँ खानुहुन्न अरे।
ए।
अनि त्यसले गर्दाखेरि यस्ता केरामा उहाँले बढी जोड
फलफुल जन्य चिज।
ल।
अघि भन्दा
60वटा केरामा उहाँले लगभग 25% खाइसक्नु भएको छ। यसमा हाम्रो दर्शकहरू पनि आइरहनु भएको छ, आउने क्रम जारी छ।
दाइलाई दिने कि एउटा? दाइलाई बोकेर दिने।
खान नसक्नेले किन बोल्नु पर्यो फेरि? हर जग्गा
यहाँ लाइभ भइरहेको ल।
तपाईँले के खान सक्नुहुन्छ?
सबै काँचो।
घिउ खान सक्नुहुन्छ?
ननिकाल्नुहोस् मामा, त्यहाँ ठ्याक्क देखाउनुपर्छ।
म 8 बजी।
40% भइसक्यो।
हो।
20 मिनटमा सिद्ध्याउँछ।
20 मिनटमा सिद्धिँदै थियो।
यहाँ त खतरा
खै सक्यो भइरहेछ र।
60 केरामा
एक दर्जन सक्यो नि क्या?
नानी यो बाजी कति भयो?
धेरै भइसक्यो।
बाजी अब अहिले कति हो अरे?
बाजी भन्दा पनि पुरस्कृत।
हाम्रो
पुरस्कृत गरिन्छ अहिले।
पुरस्कार अब को कोले गर्नुहुन्छ अहिले?
ठुलो बुढीवाला।
बाजेले आइदिनु तपाईँको बुढा।
थुप्रै दर्शक महानुभावहरू हुनुहुन्छ यहाँ, तर हामीले यो केरा तलमाथि नहोस् भनेर देखाइरहेछौँ।
आज राखेको
हजुर, ठिकै
कालो
पेट ढर्यो होला नि।
चाउमिन 2.5 किलो अरे खाने,
चाउमिन 1.5 किलो खाइसक्नु भएको छ, अब 2 किलो खान्छ मामा हुनुहुन्छ।
2 किलो।
बाजे बाजे
हँ?
बेमेसी भयो।
नाम के अरे उहाँको? रत्नबहादुर विकजी, कपुरकोट गाउँपालिका वडा नम्बर 5 खाली निवासी हुनुहुन्छ। उहाँले 60 वटा केरा ननिष्ठ खाँदै हुनुहुन्छ।
अहिले पागा हो।
यो त हामीले
नै यिनी छन् यहाँ।
त्यहाँ गनेर
यहाँ दर्शकहरू पनि हुनुहुन्छ, लगभग सयौं संख्यामा हुनुहुन्छ, लगभग 100-150 जना दर्शकहरू पनि हुनुहुन्छ उहाँले खाएको हेर्नको लागि।
केरा पैसा त्यो थपमा जान्छ 60 भन्दा माथि।
60 भन्दा अरू धेरै खान सक्नुहुन्छ, उहाँले 100 वटा जति खानुहुन्छ जस्तो लाग्छ मलाई।
60मा अब यहाँ लगभग 30 जति त सकिगयो।
धेरै सकियो, 30 सक्यो होला, 15।
त्यहाँ बोकेर गनी भयो।
28 सक्यो।
28 वटा सिद्धि होइन,
लगभग 50%।
29 सक्यो, 30 वटा।
50% सकियो।
ग्रेट खैल जस्तो हुन्छ मोटी हुने यस्तै केरा खाएर।
दाइको साइजमा आइसक्यो, तपाईँको साइजमा।
उहाँलाई केरा खुवाउनको लागि हामीले जबरजस्त गरे होइन, कुनै डर त्रास दिएर गरेको होइन, उहाँको स्वत इच्छाले खाइरहनु भएको छ। 60 वटा खाने लक्ष्य राख्नु भएको छ।
भोलि गयो भने मेरो जिम्मा हुन्छ।
उता क्यारेटा सुरु गरे हुन्छ।
दुईटा।
यस्तो बेसी कुरा गर्नु 60 कुरा छ।
60 दुईको
कति भयो?
30 50%
32
30 वटा चाहिँ सक्यो।
30 भयो होला।
पक्यो पालो हुन्छ।
बचेको।
नै सागा होइन, यो भाइरल भयो भने त धेरैले उ गर्छन् नि फेरि। खाए खाइ हुन्छ यार भाइलाई फेरि।
के गर्ने भैया?
केरा मात्रै होइन, उहाँ त काँचो आलु पनि त हो त। काँचो आलु पुरा 1 किलो अरे। बोक्रीसँग कराम कराम काँचो आलु पनि खानुहुन्छ उहाँले।
अहिले त केराको त्यो स्वाद पनि हराउँदै होला।
यो दुईटा मात्रै हुन्छ जे पनि स्वाद।
तपाईँलाई नखाँदा जस्तो भएको छैन अहिले? भएको छैन हो। त्यसमा एक दुईवटा थप गरेपछि अझ महान त हुन्छ नि त।
अब खाइसकेपछि त्यो सोध्नु
ठिक छ। कपुरकोट गाउँपालिका वडा नम्बर 5 का रत्नबहादुर विकले केरा खाँदै हुनुहुन्छ 60 वटा। हामीले यो तपाईँलाई देखाइरहेको छौँ।
केरा खाने?
सबले हाल्यो भने त भइहाल्छ। चेन्ज गर्नु पर्दैन।
अलि राम्रो हेर त।
उहाँले गर्नुहोस्।
यिनी काँचा भयो।
त्यसबाट त्यो कुन छ काँचो
14 ल ठिक छ। 14 चेन्ज गरे है यो फेरि। पाकेको खानुहोस् ल।
केरा पुग्दैन नि आज बर्ताललाई।
पाचन प्रक्रिया पनि गाह्रो होला नि त।
मादरले हेर्दा नि फेरि हेरेको छ एउटाले, फेरि एउटाले खाइरहेको छ।
25वटा 35वटा उहाँले खाइसक्नु भएको छ, अब 25वटा बाँकी छ है। हजुर
घटियो क्या?
घटिरहेको छ त। 14 मिनट भएको छ।
केरा घटिरहेको, पेट फुल्लिरहेको छ होइन?
होइन, टाइम छैन।
टाइम छैन।
समय जति पनि लाग्न सक्छ, तर उहाँले जति भए पनि कति समय खान सक्नुहुन्छ।
केरा खाने आज केरा खाने जन्माष्टमी। तपाईँले खानु 17वटा, तपाईँ रेडी हुनु। यिनी 60वटा, तपाईँले 17वटा, तपाईँ
भुँडी पनि ठुलो भइसक्यो, घुसिसक्यो।
कतिवटा खाइसक्यो?
लगभग 40वटा भइसक्यो।
झारेर
यो पनि काँचो छ।
20वटा
तिनी गनेर त अर्को पाखा।
ठिक छ, एकातिर नलगाउँ अब।
अहिले यता नगरौँ, त्यहाँ गजङ
गजङ गुजुङ हुन्छ।
त्यो खाली भयो भने त्यता राखिदिनु क्या।
होइन, तेरो यो एउटै छ क्या, तेरो यो उस्तै उस्तै त
न चेन्ज नगरौँ, चेन्ज नगरौँ।
नगर्नु क्या
अब
अहिले त्यहाँ गडबड।
यो सबै खाइसकेपछि हेरौँला क्या। बाबु यता आइज, बाबु यता आऊ बाबुलाई।
60वटा। 60वटा क्या?
60वटा अझ बढी खाने लक्ष्य छ।
60वटामा तिनीहरू बच्या लगभग 40।
नै बिरामी भएन, आफै जिम्मेवारी लिनु
आफै जिम्मेवारी हुनु।
स्वत स्फूर्त रूपमा आफ्नो मनले खानुभयो उहाँले।
खुसीको साथ,
खुसीको साथ।
बाबु
5 किलो हुन्छ। एक दर्जन 1 किलो भयो भने 5 दर्जन त
18वटा मात्रै छन् अब।
12 बजी 60 भने 5 दर्जन भयो होइन, लगभग 500 किलो हुन्छ क्या, 4-5 किलो हुन्छ क्या। 12 बजी 60 5 6।
हाम्रो प्रेम सर बेजान भएको छ।
नै खाइरहेको छ। 2 किलोसम्म खान्छ, चाउमिन खान्छ, तौलेर खाइरहेको छ। जेरी 1 किलो, 1.5 किलो, 2 किलो खान्छ। अनि पुरस्कार के हो अब?
खान्छु भनेर
पेट ढारेलाई आइटो कहिले खाएर त
के हो त ढारे साथमा सयौंको संख्यामा यहाँ हेर्ने दर्शक पनि हुनुहुन्छ है। यो के नै केरा जिगज्याग हुन्छ भनेर नदेखाएको।
रेगुलर दिइरहने अहिले लास्टमा।
अरू भन्दा नि के अरे अमरजीको यो केरा बेच्ने आइडिया पनि हो। तर पेट धेरै बढिहाल्नु रहेछ नि होइन? पेट त धेरै बढिहाल्नु रहेछ।
होइन उस्तै हो क्या त्यो सबै
पर पाकेर
त्यो गनेर गनेर गनेर
होइन त्यहाँ 13 पिस छन् अब।
13 पिस छन् त्यहाँ।
यहाँ गनौँ त, यसमा गनौँ।
13।
एक त खाने के सानो खाने त होइन?
अब ढाड्दी भयो पेट। नखा अब, नखाऊ क्या अब नखाऊ। गाह्रो होला गाह्रो, बल अहिले पचाउने।
खानुहुन्छ
नै बसेर खाँदैन हुन्छ आराम त्यति 5-6 वर्ष।
ताली ताली है।
धन्यवाद उहाँलाई। अग्रिम अब सकिने लागेको यो धन्यवाद हो होइन।
तपाईँको यसमा महत्त्वपूर्ण भूमिका छ।
प्रेम सरको पुरा भूमिका छ त।
आयोजक अहिले प्रतिक्रिया लिउँछौँ मैले हामीले।
अनि उहाँको नै हिजो केरा ल्याएमा धेरै हुन्छ। उहाँले केरा ल्याएको त बाँकी
आज के नखाए, अब केरा खाए भइगयो खाँदैछ। के नखाए, केरा खाए त भइगयो।
नसेक्नुहोस् त,
एउटा दुईटा
नसेक्नुहोस्।
चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50।
यता आउनु नानी। 50वटा केरा गइसक्यो। ल नसेकौँ ए राजा, नसेकौँ नसेकौँ।
40वटा।
2 इन्च।
यो चामको थैलो हो, यो त धेरै जति पनि आउनु सक्छ।
आउला अब अहिले ढाड्ने पनि ल्याउनु।
10 मात्रै गरे सिस्नो खान्छ त्यो एउटाले नि।
तपाईँको जवानी भन्दा अहिले कति बुढो आएको छ?
म त खान सक्दैन त।
8 पिस बाँकी
म त दुईटा खाएर ढाडिरहेको।
ठिक छ, धन्यवाद। 8 पिस मात्रै बाँकी छन्।
52 पिस खाइसक्नु भएको छ 23 मिनटको अवधिमा।
त्यो कुइया छ यता।
केही हुन्न।
यो फलफुलमा नकुइने चिज भनेको केरा मात्रै हो, यो बुझ्नु होला।
कुइया पनि खाँदैन त।
फलफुलमा किरा नलाग्ने र नकुइने फलफुल भनेको केरा मात्रै।
हो, ठिक छ। यो नयाँ जानकारी भयो।
यो डाक्टर साहबले पनि बुझ्नु।
केरा खाने खराब गर्छ भन्नुहुन्छ यो कोही आएछ नि केरा खराब गर्छ भने बाँडिदिनु त बाँडिदिनु न।
कहाँ फलफुल कहाँ बार्ने त? फलफुल त खानु पर्यो।
खान त खानु पर्यो, यसरी
यसरी खानु पर्यो। 60वटा।
उहाँले खाएको केराले बाहिर बोक्रा खुवाउँदाखेरि एउटा गोरु अगाउने सम्भावना।
के हो त्यो? डगर ल्याउनुहोस् ल्याउनुहोस्।
त्यो के अरे बिचमा हावा पास एयर भेन्टिलेसन।
सास फेर्न गाह्रो होला फेरि। धौ भएको छ भने नखानुहोस् है।
आन्ध्रमा पुरै।
अब जम्मै 8वटा त छन्।
7वटा अब।
खानै नसके त खेल खाइयो भने।
नै, उहाँको लक्ष्य 60वटा हो, कम पनि खान सक्नुभयो।
एक लास्टको ठुला भर्दैन के अरे नि।
54वटा खान्छु भन्नुभयो पहिला।
4.5 भन्नुभयो।
गाह्रो भयो क्या?
अब नखाऊ के नखाऊ। ओभर भयो।
कतिवटा बाँकी रह्यो? 7 पिस।
ठुला ठुला रहेछन्।
ल अब खान सक्नुहुन्न होइन? ल ठिक छ, 53वटा केरा खानु भएको छ उहाँले। 54वटा। ल सबै दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, केरा खाएको हेर्ने दर्शकहरू।
मान्छेको आफ्नै क्षमता हुने गर्दछ।
हो, आफ्नै एउटा प्रतिभा हो यो क्षमता, अद्भुत क्षमता। ल ठिक छ। तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब पेट भरियो कि होइन, महसुस त्यही हो।
त्यस्तो अप्ठ्यारो त केही भएन। ए ल हुन्छ, ल धन्यवाद।
केही डाइजेस्टिभ केही खुवाउनु पर्छ भने भन्नुहोस् है बरु।
ल अब उहाँले पुरस्कारको व्यवस्था पनि छ।
ल पुरस्कारको व्यवस्था पनि अहिले पछि गरौँ ल।
पुरस्कार त उल्टो पाइन होला।